नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति, पुर्खाको चिनो सङ्कलन गर्ने, रेकर्ड गर्ने, प्रसारण गर्ने सिलसिलामा आज हामी एक्ज्याक्टली भारतको अहिले यो देहरादुनको यो नालापानीको खोलाको छेउमा छौँ। हामी नालापानीको नालेको नजिक छौँ। मेरो पछाडि यो बलभद्र खलङ्गाद्वार नालापानी भनेर यो लेखिएको छ। यो भारत सरकारले यहाँको स्थानीय नेपालीहरूको प्रयासबाट यो बनाएको एउटा सम्मानजनक ढोका हो। र आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत अब यसको पछाडि करिब 3 किलोमिटर माथि जहाँ खलङ्गा भनिन्छ, यो तल चाहिँ प्लेन एरिया हो। यो प्लेन एरिया सम्म इलाकाबाट अब यो पहाडको उकाली चढाइ सुरु हुन्छ र माथि युद्धस्थल र कहाँको कुन चाहिँ पानी, सागरदहको पानी जुन मूल थुनिएर पानी खान नदिने स्थिति भएपछि बाध्य भएर किल्ला छोड्नु पर्यो, त्यो ठाउँको हामी परिचय गराउनेछौँ, हामी युद्धको वर्णन गर्नेछौँ। यसपछि हामी नालापानी खोला कुन चाहिँ हो त, यो चाहिँ हामी यहाँलाई देखाउनेछौँ। यो मेरो पछाडि एउटा बगर जस्तो सानो खोला छ, यो यही हो नालापानी। यो बगर जस्तो छ जुन यो उत्तरबाट दक्षिण बगिरहेको छ र यो यसलाई नै यही नालापानीको नामबाट यस क्षेत्र नालापानी भनेर प्रख्याति कमाएको छ। त्योभन्दा नि बढी नेपाल अङ्ग्रेज युद्धमा नालापानीको युद्ध भनेर जुन प्रख्याति छ हो, यो इलाकासम्म युद्ध भयो पक्का पनि। यहाँ तल आएर ब्रिटिसहरू बसेको थियो, तर युद्ध भएको स्थल यो हामीभन्दा करिब 3 किलोमिटर जति, 3-3.5 किलोमिटर माथि यो उत्तरको चाहिँ डाँडोमा रहेको छ, जहाँ नेपालीहरूले युद्धको लागि तालिम गर्ने खलङ्गा ट्रेनिङ सेन्टर, परेड खेल्ने ठाउँ, किल्लाहरू बनाएको थियो माथि। त्यहाँ अहिले हामी जाँदैछौँ। साँच्चै हामीलाई खुसी लागेको छ। आज झन्डै हामी 3 दिन र आधा, 3.5 दिन काठमाडौँबाट हिँडेको 3.5 दिनको दिनमा हामी आज यो नालापानीको खोलाको छेउमा आइपुगेका छौँ र हामीलाई एउटा इतिहास एउटा सङ्कलन गर्न सक्छौँ भन्ने एउटा गौरव लागेको छ हाम्रो। मेरो अगाडि यहाँ एउटा सानो पानीको यहाँ मुहान छ, यहाँनिर पोखरी छ। यो नेपाल अङ्ग्रेज युद्धमा यो नालापानीको युद्धको मतलब लडाइँमा अङ्ग्रेजले नेपालीहरूको किल्लामा लगेको पानी थुनेर बर्बाद पारेर पानी खान नपाएर त्यसपछि किल्ला छोड्न पर्यो भन्ने कुरा अब हामीले पढिरहेका छौँ। यो एउटा बहुत एउटा पीडादायी अब हाम्रो इतिहास छ यो चिजहरू। अब यो दुश्मनले यो युद्धको बेलामा यस्तो चिजहरू एउटा युद्धकालीन यो एउटा युद्धकला, it's a tactics, military tactics भन्दाखेरि यो सागर दह भनेको यही हो। म यहाँ तेस्रोचोटि आइपुगेको हुँ। करिब 20 वर्ष अगाडि आएको थिएँ म यहाँ। त्यसपछि बिचमा आएँ 6-7 वर्ष अगाडि यही इतिहास लेख्ने सिलसिलामा, र अहिले आइपुगेको छु म यहाँ। भन्दाखेरि यहाँ पहिला एउटा यो सानो पोखरी थियो। यहाँ सानो एउटा यो मान्छेले नै बनायो अथवा प्रकृतिमा एउटा सानो पोखरी थियो र यसलाई सागर दह अथवा सागर ताल पनि भनिन्छ, तर सानो दह हो यो। अहिले चाहिँ यसलाई यो यहाँको यो पर्यटकीय विकासको गर्ने सिलसिलामा यसलाई यो सिमेन्टेड गरिदिएको रहेछ। यो सागर दहलाई सागर ताल पनि भनिन्छ र यो पानीको त्यहाँको मुख्य स्रोतै यही हो। र यो माथि इलाकामा पर्छ हाम्रो मुख्य किल्ला। र यो किल्लाहरू कस्तो हुन्छ भन्दाखेरि सिरिज, अब हामीले आफूले कन्ट्रोल गरेको इलाकामा यहाँ माथिबाट हामीले पानी बाँसको त्यो बाँस काटेर बाँसको आँख्ला फुटाएर त्यो आँख्लामाथि आँख्ला के अरे बाँस राखेर हामीले त्यो पाइप जस्तो गरेर गाडेर भित्र यहाँबाट अब यो अलिकति माथिबाट पानी हामीले लिएर गएको थियौँ र यसलाई सर्टेन पुऱ्याएर हामीले अब पक्का पनि त्यहाँ पानी जमाएका थियौँ। त्यसपछि त्यहाँको पानी हामीले बोकेर माथि लान्थ्यौँ। यो सागरदहको पानी माथि किल्लामा पुग्न सक्ने स्थिति पक्कै थिएन। यो कुरा चाहिँ अब हामीले यहाँको चाहिँ सैनिक आँखाबाट एउटा प्राविधिक कारण पानी उकालोमा बग्दैन, त्यो भएको हुनाले यसको करिब 20-30 अब 100 मिटर माथिबाट हामीले अगाडि लग्यो भने पनि यसको अलिकति माथिबाट यो तिर्सिन सक्छ। योभन्दा करिब आधा किलोमिटर जति, आधा किलोमिटर पौने किलोमिटर जति पानी हामीले लगेका थियौँ। आधा किलोमिटर पानी यो माथिबाट अन्डरग्राउन्ड लगेका थियौँ। यही सागर दह भनेको यही नै हो। यही इलाकाको पानी यहाँ स्थानीयहरूले बताइदिएपछि यहाँबाट गोर्खालीले पानी लगेर खान्छ भनेर पानीका मुहान बताइदिइसकेपछि पछि गएर यो किन भन्दा यो पछि पछि गएर नेपाल अङ्ग्रेजी युद्धको यो नालापानीको युद्धमा पनि हाम्रा सिपाहीहरू जो यहाँ स्थानीय भर्ना गरेका थिए, जो श्रीमौरका थिए, जो अल्मोडा कुमाउँका थिए, यिनीहरूले चाहिँ नेपाली सेनाको चाहिँ जागिरबाट भागेर यिनीहरू ब्रिटिस सेनामा आइसकेका थिए। त्यतिखेरको चाहिँ मेजर जेनरल जिलेसीको फौज जिलेसी मरिसकेपछि त्यो आइसकेका थियो। यो यिनीहरू चाहिँ यसमा भर्ना भइसक्यो। यिनीहरूले हाम्रो गोप्य गुह्य कुरा यिनीहरूले नै खोलिदिएका थिए। यसरी चाहिँ यो ब्रिटिसले थाहा पाएर यही स्थानमा यही सागरदहको पानी यसले रोकिदिएको थियो, हाम्रो चाहिँ पानीको मुहान थुनिदिएको थियो। यही स्थितिमा हामी बाध्यकारी भएर अब लडाइँको अन्त अन्त नै भइसकेको थियो। करिब 600 फौजमा हामी 80-85 जना बाँकी थियौँ र हामीले पानी खानै नपाएर किल्लाभित्र पानी लानै नपाएर हाम्रा चाहिँ फौजले किल्ला खाली गर्न परेको थियो। यो कस्तो हुन्छ भन्दाखेरि यो पानीहरूलाई एउटा सर्टेन पोइन्ट्समा लगिन्छ, त्यहाँ पनि ट्याङ्की बनाएको हुन्छ, त्यहाँबाट फेरि माथि लगिन्छ बोकेर। र युद्ध परिसकेको स्थितिमा खाने यो आपतकालीन पानी भण्डार, emergency water safety water tank जुनसुकै किल्लामा छ। त्यो किल्लाको पानीले हामीलाई म्याक्सिमम् 7 दिन 8 दिन भन्दा बढी 10 दिनभन्दा धान्न सक्दैन। त्यो भएको हुनाले हाम्रो एक महिना करिब 12-13 दिन भएको युद्ध थियो त्यो। त्यत्रो युद्धमा त्यो गढीभित्रैको चाहिँ पानीको ट्याङ्कीको पानी सकियो अब त्यहाँ, र अर्को दोस्रो ट्याङ्की हुनुपर्छ यहाँ, त्यो ट्याङ्कीको पानी भरेर लगेर माथि हालिन्थ्यो यो सागरदहको पानी लगाएर। भनेपछि त्यो लान सक्ने स्थिति भने किन लडाइँ सुरु भइसकेको थियो भनेपछि बाहिरबाट पानी लान सक्ने स्थिति रहेन। त्यही पनि अङ्ग्रेजले त्यो त्यहाँको पानी पनि यिनीहरूले अब काटिदियो, सुकाइदियो, भत्काइदियो। त्यो भएको हुनाले यो सागरदहसँग हामीहरूको सैनिक इतिहास, नेपालको राजनीतिक इतिहास र एउटा पीडा वेदान्त जो चामल खाएर पानीले निन्न नपाएर बच्चा मरे, महिलाहरू मरे, आइमाईहरू मरे, सिपाहीहरू मरे, कमान्डर मरे, यो पानी लान नपाएर भन्दा यो हाम्रा कविले लेख्ने, कथाकारले लेख्ने, इतिहासकारले लेख्ने, सेनाले बोल्ने, लोकदोहोरीमा लोकगीतमा बोल्ने यो सागर दह जहाँको पानी दुश्मनले थुन्दिएर यो पानी चाहिँ थुन्दिएर छेकिदिएर थुप्रै नेपालीहरू मरेका थिए, यही सागर दह हो। यही हो हाम्रो एउटा तितो इतिहास, तितो सत्य पनि, जहाँ चाहिँ बैरीले पानी थुनेर धेरै नेपाली मर्नु परेको थियो। वीर जर्नल जिलेप्सी, मेजर जनरल जिलेप्सी जो आफू नेतृत्व यो गरेर यो उकालोमा बढ्दै थिए किल्ला कब्जा गर्नको लागि, उनीभन्दा अगाडि पटक पटक उनका सबर्डिनेट कमान्डरहरूले पटक पटक फेल भए हमला गर्नलाई, धेरै मरे। त्यसपछि आफै जोसिएर बढेका थिए। उनले वीरगति प्राप्त गरेको, उनी मारिएका, नेपालीको गोलीबाट मारिएको स्थान यही हो। यो 27 अक्टोबर 1814, 27 अक्टोबर 1814 जस्तो लाग्छ मलाई, उनले चाहिँ वीरगति प्राप्त गरेका हुन्। र यो एउटा महत्त्वपूर्ण स्थान हो। यो हो जो घाइते भए पनि, जो गरे पनि यो सेनाको 27 अक्टोबरै हो। 27 अक्टोबर 1814मा उनले वीरगति प्राप्त गरेको स्थान यही नै थियो। उनी अब अर्को पक्षका, दुश्मन पक्षका भए पनि उनलाई पनि हामीले सलाम गर्नुपर्छ। He was hero. यो किल्ला, यो इलाकामा केही ढुङ्गाहरू देखिन्छ, किल्लाको ढुङ्गा हो यो। यो हामी देख्छौँ यहाँनिर। यो किल्ला चाहिँ अब 500 जना जति भित्र 400 मान्छे छिर्ने किल्ला भनेपछि यो धेरै ठुलो यो इलाकामा। यो तलदेखि यो चाहिँ यो ठुलो थियो यो पक्का। यो अब उत्तरपट्टि भिर छ र यो पछि अङ्ग्रेजले लिइसकेपछि यो किल्लालाई के गरौँ भनेर सोद्धाखेरि त्यो गभर्नर जनरल त्यो मोहियाले कलकत्ताबाट, पटनाबाट यसलाई ध्वंस पारिदिनु, किनभने यहाँ त अङ्ग्रेजको बेइज्जत भएको छ, यति बेइज्जत भएको छ, त्यत्रो बिना मान्छे मरेको छ, अब कल्पना पनि गर्न सकिँदैन। भनेपछि मेजर जनरल मरेको छ यो, भनेपछि यसलाई ध्वंस पारेर चाहिँ भत्काउनु भएर यहाँ नाम निशाना उतिखेर राखेन र यहाँ केही फौज राखेर पछि यो फौज उतातिर जैठोतिर बढेको छ। यही इलाका हो मेन गरेर यो इलाका यहाँ तलसम्म, यसको तल तलसम्म यही सालघारी छ। ठाउँ ठाउँमा सम्म उकालो, सम्म उकालो गर्दाखेरि तलसम्म पुग्दा करिब 3-4 किलोमिटर, 3 किलोमिटरको चाहिँ हाम्रो उकालो आउनुपर्छ सम्म ठाउँबाट। र यो इलाका किल्ला थियो। र यहाँ पानीको, फेरि पनि भन्छु, पानीको इनार यहाँ पक्का थियो यहाँ। र यहाँको पानी तल यहाँबाट चाहिँ करिब करिब 300-400 मिटर तलबाट सागर तहबाट अर्को इनार तल बनाएर त्यहाँबाट पानी भरिन्थ्यो यहाँ। यो सिधै चाहिँ पानी यहाँ लिएर आएर अङ्ग्रेजले पानी थुनेको होइन यो। त्यो तलको गहिरो र यो हाइटमा कहिले पनि पानी चढ्दैन यो। त्यतिखेर चाहिँ अब मोटर सोटर पम्पिङको सिस्टम थिएन। त्यो भएको हुनाले हामीले स्थलगत भ्रमणबाट हामीले कुरा बुझ्नुपर्छ। र यो हाम्रो मेन पछि गएर अब यो भत्काइएको बमले हानिएको इलाका किल्ला यही हो। र यो मेजर जनरल जिलेप्सी मरेको तल छ, यहाँभन्दा तल। भारतको देहरादुनमा बस्नुहुने नेपालीहरूले यो भारत सरकारको समेत सहयोगमा यो बलभद्रको एउटा सम्मानमा बनाएको स्मारक हो यो। यो नालापानीको किल्ला भएको डाँडोमा यो बनाइएको भनेको छ। किल्ला मभन्दा पश्चिम, दक्षिण पश्चिमपट्टि तलतिर पर्छ र यो पनि एउटा किल्लाको भाग थियो। मभन्दा यो उत्तरपट्टि यो ठुलो भिर छ यहाँ, यो देखिन्छ भिर। यो भिरलाई आड बनाएर यो किल्ला बनाइएको थियो। यो यतापट्टि पुरै भिर छ, यो पुरै सालघारी हो यो। र यो बलभद्र खलङ्गा स्मारक भएर यहाँ भनिएको छ, 1814 सालको युद्धको स्मारकमा भनिएको छ। र यो बडा अचम्मको एउटा बटालियनभन्दा एउटा बटालियन माइनस फौज नेपाली 600 भन्दा नि कम, खासै लड्ने भनेको 500 जति फौज पनि थिएन होलान्। त्यति फौजले झन्डै झन्डै 8000 भन्दा बढी फौज ब्रिटिसको फौजलाई धेरैलाई मार्यो। यहाँ देखेको मैले यो यहाँ राखिएको छ, यो सिंहमरमरमा लेखिएको छ, नेपालीले मारेको मात्र यहाँ उल्लेख छ यसमा। नेपालीले मारेको ब्रिटिस अफिसर 31 जना, जसमा मेजर जनरल जिलेस्पी पनि पर्छन्, योभन्दा अलिक तल, र अरूहरू मरेको 750, जम्मा 750 र 31ले 781 जना मरे। घाइते हुनेहरू अफसरहरू 35 जना ब्रिटिसका र अरू घाइते 1500 भन्दा 1535 जना घाइते पारेको त्यत्रो सुपरियर फौजलाई, त्यत्रो शक्तिशाली फौजलाई। यो युद्ध के थियो? यो एउटा यो इतिहासमा लेखेको साँच्चै भन्दाखेरि उपन्यासमा हो कि सिनेमामा हो कि, अब यस्तो फिल हुन्छ। अब उतिखेरको नेपालीको हात हतियार अब यो किल्लाबाट, यहाँ तलको किल्लाबाट केटाकेटी पनि त्यहाँ थिए, महिलाहरू पनि थिए र उनीहरूले पनि लडाइँमा साथ दिए। र यसरी यो यसको बहादुरितामा जुन यो भारतवासी, भारत सरकारले समेत एउटा स्मारक बनाइदिएको रहेछ। यो एउटा नेपालीको एउटा चिनो हो, यो हाम्रो नेपालीताको वीरताको चिनो हो। अहिले यहाँ पानी ठुलो परिरहेछ। आज करिब 7 दिन भइसक्यो हामी भारतको विभिन्न क्षेत्रमा यो अल्मोडा योदेखि लिएर अहिले यहाँसम्म आइपुग्दा पानी पानी भइरहेको छ। यो स्मारकले मलाई एउटा गौरव लागेको छ। एउटा वीर बलभद्र कुँवर, उनका साथमा र लड्ने थुप्रै चाहिँ नेपाली सेनाहरू जो यहाँ ज्ञात अज्ञात जसले चाहिँ शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, महिला यहाँ मरिन्, हाम्रा महिलाहरू मरे, यहाँ केटाकेटी मरे, सबैप्रति मेरो नमन छ, सलाम छ। तपाईँहरू नेपालीका चाहिँ सपुतहरू, तपाईँहरूले भारतको विभिन्न क्षेत्रमा अहिले पाइला पाइलामा तपाईँले वीरता छोड्नु भएको छ। पाइला पाइलामा जहाँ जाउँ गोर्खा गोर्खा गोर्खाको बहादुरिताको जुन एउटा वर्णन गरिएको छ। हो, यो पानी परे पनि जाडो भए पनि मलाई यस्तो एउटा रगत तातेको छ। यो ठाउँ देख्दा, यो क्षेत्र देख्दाखेरि एउटा गौरवशाली वैभवशाली एउटा स्मारक र ती हाम्रा पिता पुर्खा तपाईँहरू जो देशको लागि जसले आफ्नो दिलो ज्यान दिएर तपाईँहरूले यहाँ लड्नुभयो र यसरी तपाईँहरूको सम्मानमा नेपाल सरकारले आफ्नो एउटा हिरोहरूको बारेमा केही गर्न सक्दैन, एउटा दुःख लाग्दो कुरा छ। अहिले परिवार परिवारले भक्ति थापाको यो वार्षिकी मनाउनु पर्छ, अभिमान सिंह बस्नेतको वार्षिकी मनाउनु पर्छ, शिवराम सिंह बस्नेतको वार्षिकी मनाउनु पर्छ, केहर सिंह बस्नेतको वार्षिकी मनाउनु पर्छ, त्यसपछि बडाकाजी अमरसिंह थापाको वार्षिकी मनाउनु पर्छ। भीम, अब यस्ता लडाकुहरूको खोइ कहाँ गए अरू, झाङ्गल गुरुङ, त्यसपछि गएर क्याप्टेन अङ्गद घले, त्यसपछि गएर अब यी सबै यो झाङ्गल गुरुङ लगायतहरूको कसले मनाइदिने हो? गौरव लाग्छ विदेशीले नेपालीको सम्मान गरेको देख्दा। फेरि पनि म यहाँहरूलाई यहाँ तल देखाउन चाहन्छु, यतापट्टि यो एउटा ठुलो भिर छ यहाँ। यो भिरको आड लिएर नेपालीहरूले यसको दक्षिणपट्टि यो किल्ला बनाएका थिए। एउटा ठुलो किल्ला थियो, झन्डै 500-600 जना मान्छे भित्र छिर्ने किल्ला भनेपछि अब चान्चुने थिएन, यो ठुलो थियो। तर यो किल्लाको अहिले नाम निशान थिएन। जब मेजर जनरल जिलेप्सीलाई यहाँ मारिसकेपछि र पछि नेपालीहरूले पानी खान समेत नपाइसकेपछि किल्ला छोड्छन्। 600 जना जति मान्छेहरू हाम्रो फौज महिला केटाकेटीसँग भएको स्थानमा जम्मा 85-86 बाँकी बस्छन्। केही भागे, केही फौज भागे र तिनीहरू अङ्ग्रेजसँग मिल्न गए, अङ्ग्रेजमा भर्ना हुन गए। तिनीहरूले पानीको स्रोत बदलाइदिएका हुन्। त्यो सागरदहको पानी बाँसको चाहिँ नली बनाएर पानी भित्रबाट लिएर आएको छन्। बताउने पनि तिनै थिए। तर तिनीहरू कहाँ कहाँ थिए भन्दा यही कुमाउँ, गढवाल, यही इलाकाका नयाँ नयाँ सिपाहीहरू थिए, जसलाई अङ्ग्रेजले भड्कायो, पड्कायो, लग्यो। र यसरी यो युद्ध 1 महिना 12 दिन लडियो र नेपालीले कति धेरै मारे, कति धेरै मारे। तिनवटा इतिहास, एउटा मकवानपुरको इलाकाको युद्धमा अर्का काजी कर्णेल रणवीर सिंह थापाले मेजर जनरल मार्नेलाई युद्धबाट लखेट्छन्, भगाउँछन्, खेद्छन्। अर्का कर्णेल 20-21 वर्षीय कर्णेल उजिर सिंह थापाले बुटोलको युद्धमा अर्का मेजर जनरल वुडलाई खेद्छन्, पित्त छान्नी गरेर लहर्छन्, उनी भाग्छन्। त्यसै गरेर यहाँ 24-25 वर्षीय एउटा युवक कप्तान बलभद्र कुँवरले यहाँ मेजर जनरल जिलेप्सी जो डिभिजन कमान्डर लगायत थुप्रैलाई यहाँ मार्छन्। र यस्ता यस्ता एउटा बहादुर थिए, अर्का बहादुर थिए नाहान, जहाँ जेथकको चाहिँ किल्लामा 1 वर्ष 7 महिना 9 दिनसम्म ब्रिटिसको पानी पित्त छदाका काजी रणजोर सिंह थापा, जो बडा काजी अमर सिंह थापाका छोरा थिए, तिनी अर्का बहादुर थिए। तिनको विषयमा इतिहास मनाइँदैन, तिनको विषयमा विजय उत्सव गरिँदैन। किन नेपाल सरकारले, किन नेपालीले हामीले बिर्सन्छौँ यो चिजहरू? यी तिनटा यी थापाहरू, बख्तावर सिंह थापा विजयपुर एक्सिसमा, रणवीर सिंह थापा कर्णेल मकवानपुर एक्सिसमा, बुटोलमा कर्णेल उजित सिंह थापा र यो जेथक जहाँ चाहिँ नाहान हिसाबमा यी रणवीर सिंह थापा, माफ दिनुहोस्, रणजोर थापा, यिनीहरूले त युद्ध जितेकै थिए नि त। यी चारवटा त युद्ध जित्ने नै हुन् यिनीहरू भन्दाखेरि यिनीहरूको इतिहास किन लेखिएन भन्दाखेरि यी चिजहरूले हामीलाई, जसले अहिले हामी फर्केर हेर्छौँ यो नेपाल कत्रो थियो, अहिले किन रहेन भन्ने कुरालाई मनन गर्दाखेरि अहिले चित्त दुख्छ, मन रुन्छ। यो सिपाही, गोली, बन्दुक, बारुद, युद्ध, रगत छ भूमि भन्ने कुरा, युद्ध भूमि भन्ने कुरा यो कवि, कविता लेखकले, स्कलरले यो बस्ने चिज हो। यो चाहिँ बसेर यो वर्णन गर्नेमा जस्तो हुँदैन, यो पीडादायक हुन्छ। गोली खानुपर्छ, भात खान पाइँदैन, पानी खान पाइँदैन, कहाँदेखि कहाँसम्म खट्टे सातु खाएर, खुट्टामा जुत्ता नलगाएर कहाँदेखि यहाँ म आइपुग्न 3.5 दिन गाडीमा लाग्यो, मेरा पुर्खाहरू आइपुग्न कति दिन लाग्यो होला। कर्णाली, कोशी, महाकाली जस्ता नदीहरू तरेर यहाँ आइपुग्न कति लाग्यो होला भन्दा यी महान पुरुषहरूको जुन अहिले एउटा वीरता यहाँ चाहिँ रुख रुखमा, ढुङ्गा ढुङ्गामा, गाउँ गाउँमा सुन्न पाउँदाखेरि यो छाती गौरव हुन्छ। र यसको अब इतिहासमा म यहाँहरूलाई बताउने छु।
यो नालापानीको युद्धको छोटो वर्णन गर्छु म। यो एउटा उदाहरणयोग्य लडाइँ थियो। अब अङ्ग्रेजले किन नेपाललाई हमला गर्यो भन्ने कुरा, के चाहन्थ्यो भन्ने कुरा हामीले पहिला बोलिसकेका छौँ। हो, अङ्ग्रेजले खासै भन्नुपर्दा लासा, बेजिङ, मङ्गोलिया जान चाहन्थ्यो नेपालको भूमिबाट। त्यो जानको लागि उसले न्यु खोजिरहेको थियो, नेपालले उनीहरूलाई जान दिएको थिएन। मैले पटक पटक भनेको छु, चीनको र टिबेटको त्यतिखेरको सार्वभौमता जोगाएको नेपालले रहेछ। भर्खरै पोहोरतिर निस्केको हेनरी किसिन्जरको अन चाइना भन्ने किताबमा यो कुरा लेखेको रहेछ। जबसम्म विक्रम सम्वत 1824 सालदेखि क्याप्टेन किनलकले कान्तिपुरमा आएर पृथ्वीनारायण शाहको फौजलाई बर्बाद पार्ने जुन त्यो समयदेखि लिएर 1873सम्म, 1824देखि 1873सम्मको अवधिमा नेपालले ब्रिटिसलाई रोक्यो र त्यति अवधिसम्म यो ब्रिटिसहरू चीन र टिबेट जान सकेन। जब नेपालले यो रोक्न सकेन, आफ्नो आधी भूमिभन्दा बढी भूभाग गुमाउनु पर्यो एङ्ग्लो नेपाल वारको नामबाट। त्यसपछि यो ब्रिटिसहरू टिबेट पनि पस्यो, चीन पनि पस्यो र विभिन्न ताइपिङ विद्रोह, दुनियाँ विद्रोह लगाएर चाहिँ त्यहाँ बर्बाद पारेको छ। यो कुरा हामीले भनेको होइन, यो कुरा अन वार अन चाइना भन्ने किताबमा हेनरी किसिन्जरले मूल्याङ्कन गरेको कुरा हुन्। भन्दा अब यो नालापानीको एउटा फ्रन्ट, यो वास्तवमा यो त्यसपछि गएर हामी पछि नाहान जाँदैछौँ। नाहानको जेथक र सतलज नजिकको मलाउ इलाकाको युद्धको ओभरअल कमान्डर बडाकाजी अमरसिंह थापा थिए र उनको मातहतमा उनका छोरीका छोरा नाति बलभद्र कुँवर कप्तानले यो किल्लाको नेतृत्व लिएका थिए। र अब यो युद्ध 1 नोभेम्बर 1814 घोषणा हुन्छ। तर यसरी ब्रिटिस इस्ट इन्डिया कम्पनीको गभर्नर जनरलले कस्तो बदमासी गर्छन्, एउटा धुर्त्याई गर्छन्, एउटा बेइमानी गर्छन् उनले। 1814को यो अक्टोबर 19मा त उताबाट फौज मुभ गरिसकेका हुन्छ, यो झन्डै 2 हप्ता अगाडि। र यो स्थानमा आइपुग्दाखेरि, अब यो स्थानमा आइपुग्दाखेरि अक्टोबर 24मा त यहाँ फौज आइसक्छ। यो नालापानीको नजिक यो देहरादुनमा फौजहरू उत्रिसकेका हुन्छ र उनीहरूले हामीलाई पहिलो हमला नै 24 अक्टोबरमा यहाँ हमला गर्न सुरु गरिसकेका हुन्छ। हेर्नुहोस् यहाँनिर बदमासी कति छ। हो ठिक छ, युद्ध हुन्छ, महाभारतमा पनि युद्ध हुन्थ्यो, रामायण पनि युद्ध हुन्थ्यो, घोषित युद्ध हुन्थ्यो, तर ब्रिटिसको एउटा यो स्यालको जस्तो बुद्धि, यसरी उसले घोषणा गर्ने नोभेम्बर 1बाट युद्ध घोषणा गर्छ। युद्ध घोषणा गरेपछि बल्ल सीमा क्रस हुन्छ, इन्टरनेसनल बोर्डर, इन्टरनेसनल सीमा क्रस गर्न पाइन्छ, युद्ध घोषणा नगरी पाइँदैन। तर उसले त्यति पछाडि युद्ध घोषणा गरेर यहाँ अक्टोबर 24मा हमला सुरु गरिसक्छ र बदमासी गर्छ। यो एउटा नेपालीको लागि ठुलो विस्मय अथवा सरप्राइज थियो।
एउटा बेइमानी थियो यो चिजहरू, यसमा हामीले भन्नै पर्दैन। र त्यसपछि गएर अर्को युद्ध, यहाँ त 3 पटक युद्ध भएको छ। पहिलाचोटि केही हुन सक्दैन, दोस्रो युद्ध हुन्छ फेरि अक्टोबर 27मा, 3 दिनपछि। र फेरि अङ्ग्रेजले यहाँ जनरल जिलेप्सी मरिसकेपछि फेरि 3 हप्ता जति रेस्ट लिएर उसले बनारसबाट फौज मगाएर फेरि नोभेम्बर 26मा अर्को लडाइँ सुरु गर्छ र अन्तमा उनीहरूको सफलता मिल्छ। र यो युद्ध बडा गजबको छ। 1 महिना 12 दिन करिब करिब 500 फौजले उनीहरूको 8000 भन्दा बढी फौजलाई रोकेको, मारेको र 750 जना, 781 जना त मारेको छ यहाँ भन्दाखेरि फेरि एउटा इन्ट्रेस्टिङ वार र यो एउटा ब्याटल, यो युद्ध र वार, वार र ब्याटलमा फरक के छ भन्दाखेरि वार भनेको ठुलो उसमा एउटा देशले अर्का देशलाई एउटा युद्ध वारको घोषणा गर्छ। त्यो वारभित्र थुप्रै ब्याटलहरू लडिन्छ। नेपाल अङ्ग्रेज युद्धमा हाम्रो वार घोषणा भयो, एङ्ग्लो नेपाल वार। त्यसमा नेपालले विजयपुर फ्रन्टबाट एउटा ब्याटल लड्यो, मकवानपुर फ्रन्टबाट अर्को ब्याटल लड्यो, अब बुटोलबाट ब्याटल लड्यो, यहाँबाट ब्याटल लड्यो भन्दाखेरि धेरै वार एउटा वारभित्र थुप्रै ब्याटल हुन्छन् भन्दा यो एउटा नालापानी ब्याटल थियो, यो ब्याटल थियो। यो लडाइँमा के कसो भयो त? पहिलो हमलामा 24 अक्टोबर 1814मा के के भयो भन्ने कुरामा म छोटो वर्णन गर्छु। यसका ओभरअल कमान्डर थिए मेजर जनरल जिलेप्सी। यिनीले एक डिभिजन पछि अरू पनि थपेका छन् यिनले, र यिनले चाहिँ दुई दिशाबाट हमला गर्नको लागि यिनले दुईटा लेफ्टिनेन्ट कर्नलहरूलाई आदेश दिन्छन्। यो अक्टोबर 19मा आदेश दिन्छन् यिनले, र लेफ्टिनेन्ट कर्नल कार्पेन्टर र यिनले एक रेजिमेन्ट फौज लिएर, एक रेजिमेन्ट भनेको अहिले दुईटा गण झन्डै 1100 फौज र तोपहरू लिएर यिनी चाहिँ तिमौली इलाकापट्टिबाट यो तिमौली भन्ज्याङबाट अगाडि बढ्छन्, यतापट्टि बढ्छ तिमौली भन्ज्याङ र बाट एडभान्स गर्छन् यहीँ यो किल्लामा हमला गर्नको लागि। अर्को अक्टोबर 20मा फेरि अब लेफ्टिनेन्ट कर्नल सेब्राइट माबी, यो माबी एकदम यो बहादुर हुन्छ यो मान्छे, यिनले पनि एक रेजिमेन्ट फौज लिएर तोपसहित अगाडि बढ्छन्, यिनलाई मोहन भन्ज्याङबाट अगाडि बढाउनको लागि र यहाँ हमला गर्नको आदेश दिन्छ। र अब यसै बिचमा यिनीहरू अलि तलै अलि परै हुन्छन्, यहाँबाट करिब 4-5 किलोमिटर टाढा हुन्छन्, यहाँबाट 6 किलोमिटरभन्दा टाढा आएर यिनीहरूले एउटा फर्म बेस भनेको एउटा बास बस्ने स्थान, हामीले एउटा डिभिजनको भन्दा मासतिरको तहकोलाई हामी फर्म बेस भन्छौँ, एउटा मिलिट्री टर्मिनोलोजीमा एउटा बस्ने आधार इलाका खडा गर्छन् यिनीहरूले। र अक्टोबर 22 1834 दिनमा कर्नल माबीले बलभद्र कुँवरलाई किल्ला खाली गरिदिन चेतावनी सहित चिठी दिन्छन्, पठाउँछन्। त्यो चिठीलाई बलभद्र कुँवरले च्यातेर त तिमीहरूसँग म युद्धभूमिमै म भिड्नेछु, म तेरा यस्तो चिठी खोल्ने पढ्ने म होइन भनेर उनले बडा एउटा बेइज्जतीको साथ त्यो चिठी ल्याउने मान्छेलाई पठाइदिन्छन् र उनी युद्धको लागि तयारी हुन्छन्। यसरी अब आएर ब्रिटिसहरू बहुत एग्रेसिभ हुन्छ। यहाँनिर आएर माबी र कर्नेल कार्पेन्टरको फौज एक ठाउँमा यिनीहरूको भेट हुन्छ, लिङ्कअप भनिन्छ यसलाई, लिङ्कअप हुन्छ। र त्यसपछि अब नेपाल तर्फबाट अब पनि तयारी हुन्छन् र अब यिनीहरू जम्मा 1300 फौज लिएर अब यिनीहरूको बाँडफाँड यसरी हुन्छ। यो फौज जम्मा 1300 पैदल फौज र क्याभलरी 305वटा तोप लिएर यिनीहरू अगाडि बढ्छन् यहाँ हमला गर्नको लागि। यो पहिला हमलामा यिनीहरू 24 अक्टोबरमा र यिनीहरूले यसपछि राजापुर भन्ने ठाउँ छ यसमा, यसको पछाडि छ यहाँ, यिनीहरूले एउटा एम्बुस पोजिसन यहाँ ब्लकिङ पोजिसन खडा गर्छन् यहाँनिर। यहाँ चाहिँ हमला गर्दाखेरि यहाँबाट भागेर पछाडिबाट भाग्नेहरूलाई मार्नको लागि यिनीहरूले राजापुर इलाकामा यिनीहरूले एउटा ब्लकिङ पोजिसन तयार पार्छन् र किल्लाबाट भाग्नेहरूलाई मार्नु भन्ने आदेश दिन्छन्। र यसरी फ्रन्टल अट्याक अगाडिबाट यो दक्षिण साइडबाट उकालोमा हमला आउँछ यिनीहरूको र पछाडि यहाँबाट भाग्छ भनेर एउटा ब्लकिङ पोजिसन अथवा एम्बुस खडा गर्छन् यिनीहरूले। र अब यहाँनिर आएर अब यो यहाँ तल खुला चौर छ, अलिकति तल 3 किलोमिटर तल खुला चौर छ, त्यहाँबाट यिनीहरूले यो 24 अक्टोबरदेखि 25, यो 24 अक्टोबरको चाहिँ बिहानै मिरमिरेदेखि 11 बजीसम्म कन्टिन्यू यिनीहरूले तोपले हमला गर्छन् किल्लामा। केही पनि हुँदैन, किल्लाकोले आथु पनि हुँदैन किल्लालाई। त्यसपछि यिनीहरू वाक्क हुन्छ यिनीहरू। अब ठाउँ ठाउँमा चाहिँ अब यो नेपाली फौजीले यिनीहरूलाई हानिरहेको हुन्छन्, ढुङ्गा लडाइरहेको हुन्छन्, बन्दुकले नै हानिरहेको हुन्छन् यिनीहरू। त्यसपछि केही पनि यो किल्लालाई केही नहुने नै नभएपछि र एकजना पनि नमरेपछि यिनीहरू चाहिँ अब के भन्छन् भन्दाखेरि यो ग्रेप्स are सावर, अब यो अङ्गुर अमिलो छ भनेर जसरी फ्याउराले भने जस्तै यिनीहरू फेरि यहाँबाट फर्किन्छन्, तलतिरै झर्छन् तर तल सम्म ठाउँमा जान्छन्। र अब नेपालको तर्फबाट कस्तो थियो त त्यो युद्ध? पहिलो युद्धमा बलभद्र कुँवर त मुख्य यहाँका कमान्डर भए, क्याप्टेन कुँवर। त्यसपछि उनको साथमा थुप्रै नेपाली अफसरहरू थिए, भनेको मतलब सरदारजीहरू थिए, सुबदार जमदारहरू थुप्रै थिए। उतिखेर सुबदारले कम्पनी कमान्ड गर्थ्यो अहिलेको मेजरले जसरी भन्दा। त्यो साथमा थुप्रै पल्टनहरू थिए। यो 600 जना जति फौज भनेको छ, त्यसमा महिला केटाकेटी पनि छन्। र अब यसमा गोरख कम्पनी, अहिले पछि पुरानो गोरख भनिन्छ, र बरख कम्पनी, यो कालीदल कम्पनी, शार्दुलजङ कम्पनी, त्यसपछि केही तोपहरू छ उनीसँग। र उनको किल्ला 12 फिट अग्लो थियो वरिपरि। 12 फिट भनेको कति हो तपाईँ विचार गर्नुहोस्, मेरो डबल, झन्डै मभन्दा डबल थियो किल्ला। र त्यसपछि उनले यहाँ बसेर उनले अङ्ग्रेजले तोप हान्न थालेपछि यहाँबाट पनि थुप्रै तोप पड्काइएका छन्। काउन्टर बम्बार्डमेन्ट भनिन्छ, काउन्टर बम्बार्डमेन्ट। र यसमा ब्रिटिसहरू विड्रल हुन्छ। यो पहिलो हमलाको कुरा गर्दैछु यो। त्यसपछि यो एउटा अप्रत्याशित, मैले भने युद्ध घोषणा हुनुभन्दा त्यत्रो झन्डै 2 हप्ता अगाडि ब्रिटिसले आएर हमला गरेका छ र उनीहरूले यो किल्ला बनाउँदै गरिरहेका हुन्छन् र फेरि पनि उनीहरूले हमला गर्दैछ, किल्ला बनाउँदैछ। यस्तो स्थितिमा यो युद्ध भएको थियो। र अब आयो दोस्रो तहको आक्रमण। अब ब्रिटिसको पहिलो चरणको आक्रमणमा केही पनि हुन सकेन ब्रिटिसले यहाँ। त्यसपछि दोस्रो तहको आक्रमण यो 27 अक्टोबरमा हुन्छ, यो 1814मा। र यो कमान्डर मेजर जनरल जिलेप्सी आफै हुन्छन् यसमा। उनले पहिलो हमलाबाट उनलाई चित्त बुझ्दैन, उनले दुईटा कर्नलहरूले गरेको हमलामा चित्त बुझ्दैन। यी अलि अलि मूर्ख टाइपका, अलि आफै अगाडि बढ्नुपर्छ भन्ने टाइपका, यी अब के भन्ने, यिनी एउटा बहादुर भनौँ, एउटा हिरो थिए यिनी, यिनी डराउँदैन थिए यिनी अब युद्धमा। र यिनले चाहिँ अब के गर्छन् भन्दा त्यो तल यिनीहरूको चाहिँ यो नालापानीको इलाकामा तल यिनीहरूको फौजहरूको फर्म बेस हुन्छ, त्यहाँबाट आफै यहाँ चाहिँ यो हेर्न देखभालको लागि आफै आएका हुन्छन्। हामी रिकनेसेन्स अथवा रेकी भन्छौँ हाम्रो मिलिट्री टर्मिनोलोजीमा। र उनले फेरि यो अलि उकालो चढ्न पर्ने किल्ला बडो भएको हुनाले यिनले सारनपुरबाट फौज माग्छन्, फेरि थप फौज माग्छन्, एक डिभिजन माथि पनि अरू फौज पनि मगाउँछन् यिनले। अब रेकी पनि गरे, देखभाल पनि गरे, फौज पनि मगाइसकेपछि यिनी अब multi direction of attack, यो चाहिँ बहु अब दिशाबाट हमला गर्छ, मल्टी डाइरेक्सनल अट्याक भनिन्छ अङ्ग्रेजीमा, मिलिट्री टर्मिनोलोजीमा। यो 5 ठाउँबाट यिनले फौजको बाँडफाँड गर्छन्। यो दोस्रो चरणको कुरा गर्दैछु म। अब क्याप्टेन जोन फास्टको नेतृत्वमा यिनले 370 जति फौज दिएर यो नर्थ वेस्ट, नर्थ यता पर्यो, वेस्ट यता पर्यो, यो साइडमा मेरो पछाडि साइडमा यिनले यो लाखन्द गाउँ भन्ने छ, यसको पछाडिपट्टि लाखन्द गाउँमा को पट्टिबाट यहाँ हमला गर्नलाई यिनले क्याप्टेन जोन फास्टलाई यताबाट खटाउँछन् यो नर्थ वेस्टबाट। त्यसपछि गएर मेजर केली छन्, यिनलाई 530 जना जति फौज दिएर यो खरसाली गाउँ, यो चाहिँ जुन चाहिँ यो नर्थपट्टि पर्छ, यो गाउँ यतापट्टि पर्छ, यहाँबाट यिनले हमला गर्नलाई अगाडि बढाउँछन्। त्यसरी क्याप्टेन जोन क्याम्बेल यिनलाई 300 जति फौज दिएर यिनलाई यता यो मेरो भन्दा अगाडिको यो पूर्वीपट्टि खोङ नदी छ, यतापट्टि यो तल नदी छ, यो हामीले अहिले देखेका छौँ। यो नदी इलाकाबाट अस्ठाले गाउँ भन्ने छ, अस्ठाले गाउँ यतापट्टि, यहाँबाट फेरि हमला गर्नले अगाडि बढाउँछ। यसरी यिनले पूर्वबाट, उत्तरबाट र पश्चिम उत्तरपट्टिबाट तीनतर्फबाट यिनले हमला गर्नलाई पठाउँछन्। त्यसपछि गएर यिनले फेरि गएर यो लेफ्टिनेन्ट कर्नल कार्पेन्टरलाई ठ्याक्कै अगाडिबाट, यो किल्लाको ठ्याक्कै अगाडिबाट, दक्षिणपट्टिबाट, पश्चिमबाट यिनले 1800 जति फौज यिनले अगाडि बढाउँछन् र यो फ्रन्टल अट्याक यो बढाउँछन्। र यिनको यहाँ तल चौरहरू छ, थुप्रै चौरहरू छ, ठाउँ ठाउँमा चौरहरू छ, त्यहाँबाट अगाडि बढ्ने। र यहाँ चाहिँ यिनीहरूले के गरे हुन्छ भन्दाखेरि अब दोस्रो चोटिलाई यो किल्ला अग्लो भयो, 12 फिट चढ्न गाह्रो छ भनेपछि भर्याङ बनाउँछ ठाउँ ठाउँबाट, यो काठको भर्याङ, बाँसको भर्याङ बनाएर त्यो बाँसको भर्याङ चढेर किल्लाभित्र हमला गर्नको लागि बनाउँछन् ब्रिटिसहरूले। र अब यहाँबाट मेन अट्याक हमला गरिने चाहिँ मुख्य हमला गर्ने उनीहरूको योजना हुन्छ भन्दा हमला तीनतिर चारतिरबाट तिनैतिरबाट एकैचोटि हिँड्नुभयो यहाँ। र त्यसपछि गएर चारतिरबाट एकैचोटि हिँड्नुभयो। पाँचौँ यो मेजर लुडोलाई चाहिँ एउटा जगडा फौजको रूपमा, रिजर्भको रूपमा राखिन्छ। यिनलाई 1100 जति फौज राखिदिएको हुन्छ। यिनलाई चाहिँ यो माविको फौज लाई रिइन्फोर्समेन्ट गर्नको लागि र जो ठाडा पानीबाट हमला गर्दै थिए भन्दापछि यो ठाडा पानी भन्ने यतापट्टि पर्छ, त्यो फौजलाई पनि यिनले मद्दत दिने र यो रिजर्भको लागि यसरी राखिएको थियो। पाँचवटा ग्रुपमा यिनले फौज बाँडफाँड गरेका थिए, जबकि हामीसँग यहाँ लड्ने भनेको 300-400 पनि थिएन जस्तो लाग्छ मलाई यहाँ। भनेपछि अब यिनीहरूले ठाउँ ठाउँमा गर्दाखेरि 15-16वटा तोपहरू यहाँ चाहिँ यो डिप्लोय गरेका थिए, भनेको यहाँ तैनाती गरेका थिए यहाँ हान्नको लागि। सधैँभरि तोपले के गर्छ भन्दा यो आर्टिलरी, तोपखाना हतियार, अहिले आएर आर्टिलरी विभिन्न चाहिँ हवाईजहाज खसाल्ने, अब यसलाई एयर डिफेन्स आर्टिलरी भनिन्छ। अब घर भत्काउने, मान्छे मार्ने, यसलाई चाहिँ अब यो अर्को आर्टिलरी भएपछि यसले सधैँभरि हमला गर्ने फौज यो इन्फेन्ट्री पैदल सेना पछाडि हुन्छ, यसले अगाडि हानिदिन्छ। भनेपछि टार्गेटहरूलाई अगाडि मार्छ। यसलाई अङ्ग्रेजीमा भनिन्छ सफ्टनिङ अप। त्यो दुश्मनको जुन एउटा लड्ने कडाइपनलाई यसलाई सफ्टनिङमा नरम बनाइदिन्छ, यसले हानिदिएर, मारिदिएर, भत्काइदिएर, अनि त्यसपछि बल्ल पैदल फौजहरू पछाडि पछाडि हमला गर्दै अगाडि बढ्छन्। यसरी युद्ध हुन्छ यो। भनेपछि यो यिनीहरूले 14-15वटा तोप लगाएर पहिला सफ्टनिङ अप, पहिला धेरै फायर गरे। यहाँ फायर गरिसकेपछि अनि पछाडि पछाडि फौज बढेको थियो यिनीहरूको। भनेपछि अब यहाँनिर आएर यो 31 अक्टोबरमा यो युद्ध उनीहरूले चाहिँ तोप फायर गरेर युद्ध सञ्चालन गर्छन् सबै तर्फबाट। र यति धेरै फायर गरिन्छ, कन्टिन्युस फायर गरे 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 यो असिना वर्षे जस्तो तोपको गोला बसाइन्छ यहाँ। अब नेपालको तर्फबाट अब धेरै चोइस थिएन, धेरै अब विकल्पहरू थिएन, वरिपरि हेरिसकेका थिए। हो, तल्लो पानीको ट्याङ्की त्यतिखेर उनीहरूले लिइसके। किन भन्दाखेरि मैले भने यो सागरदह तल छ, सागरदहबाट पानीको ट्याङ्की अर्को ट्याङ्की तल थियो, योभन्दा तल थियो ट्याङ्की, त्यो ट्याङ्कीमा पानी भरिन्थ्यो। अनि त्यो भरेको ट्याङ्कीबाट यो किल्लाभित्रको ट्याङ्कीमा पानी बोकेर ल्याइन्थ्यो। हामीले लास्टमा पानी खान नपाएको कारण चाहिँ के भन्दा एक महिना लडिसकेपछि, एक महिना 2-4 दिन लडिसकेर हामीले त्यो यहाँ रिजर्भ यो इमर्जेन्सी से पानी ट्याङ्कीबाट पानी खाइ सिद्धिसकेपछि हामीले पानी खान पाएनौँ, किनकि यो किल्लाबाट बाहिर जान सकिएन, तलको ट्याङ्कीको पानी हामीले ल्याउन सकेनौँ र पानी ल्याउने ट्याङ्कीको जुन त्यो बाँसको पाइप पनि काटिदियो उनीहरूले। भनेपछि यसरी हो। र हरेक किल्लामा यो इमर्जेन्सी वाटर ट्याङ्कहरू हुन्छ। यो यसले धेरैभन्दा धेरै 2 हप्ता 3 हप्ता 1 महिना अब त्यो फौजको सङ्ख्या हेरेर यसले धान्न सक्छ, नत्र सक्दैन। यो सबै किल्लाको यस्तै हुन्छ हालत यदि धेरै लडाइँ हुने हो भने। भनेपछि अब आएर नेपालीले पनि यहाँबाट तोपले फायर गरिरहेछन्, सकेसम्म उनीहरूले फायर गरे गरे गरे। अब मेजर जनरल यो जिलेप्सी लगायतलाई हमला गर्नको लागि उहीँ पटनाबाट कलकत्ताबाट यसरी हमला गर्ने उसरी हमला गर्ने भनेर आदेश आउँदो रहेछ उतिखेर। तर त्यो आदेश भनेन, त्यो योजना यसरी आउने उतैबाट। अब मलाई गजब लाग्यो, त्यो त लोकल कमान्डरलाई दिने एउटा लिबर्टी हो यो। भनेपछि मेजर जनरल जिलेप्सीले आफ्नै तरिकाले अब हतार हतारमा उनी आत्तिन्छन् र आत्तिएर चाहिँ उनलाई छिटोभन्दा छिटो यो टार्गेट कब्जा, टार्गेट भनेको यो किल्ला कब्जा गर्नको लागि उनलाई आत्तालिन्छन् र उनले हमला गर्नको लागि छिटो छिटो आदेश दिन्छन्। र अब त्यसपछि आएर अब यहाँनिर फेरि के हुन्छ भन्दाखेरि उनीहरू अगाडि बढ्दैछन्, तर यताबाट ढुङ्गो, घुएत्रा, बन्दुक, तोपले हान्दाखेरि, माथिबाट हान्दाखेरि अब महिलाहरू, अब आइमाईहरूले पनि हानेका छन्। फेरि यिनीहरू फिर्ता हुन्छन्, यो फौजमा अगाडि बढ्न सक्दैन, कतैबाट यतापट्टि भिड छ, एउटा अचम्म छ, त्यत्रो तयारी गरेको फौजहरू अगाडि बढ्नै सक्दैन यिनीहरू, र यिनीहरू फेरि फिर्ता हुन्छ, तल तल गएर बस्छ यो फौजहरू, यो सबै चारैतिरबाट। र यसमा भर्याङ चढ्न आउने हुन्छन्, तिनीहरूलाई पनि गोर्खालीले ढालिदिन्छ, काटिदिन्छन्। त्यसपछि भागाभाग भागाभाग भएपछि अब धेरै यिनीहरूको क्षति हुन्छ, यसमा ठुलो क्षति हुन्छ। यिनीहरूले सोचेको भन्दा यो गोर्खाली, यो नेपाली त के हो, यो अद्भुत रहेछ यो। किन भन्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा सबैभन्दा पहिलो मुठभेड भएको यो ठाउँ हो, सुरु नै भएको यो ठाउँ हो। सबैभन्दा पहिला अब के भन्ने हारेको युद्ध चाहिँ फेरि कुमाउँ हो। हामीले सबैभन्दा पहिला छोड्नु परेको कुमाउँ हो यो अल्मोडाबाट। भनेपछि अब यसपछि मेजर जनरल जिलेप्सीलाई आगो हुन्छन्। उनले पठाएका मेजर, कप्तान, कर्नेलहरूलाई यी सबै लुते ठान्छन्। अब यिनीहरूले गरी नखाने भनेपछि यिनीहरूले फेरि अब के गर्छन् भन्दाखेरि अब क्रुद्ध भएर रिसाएर सहारनपुरबाट आएको थप फौज आइपुग्छ, 3-4 कम्पनी फौज आइपुग्छ त्यसपछि। र उनले फेरि किल्लाको यो साइडतिर खाली छ ठाउँ, तल खाली छ यहाँनिर, त्यो खाली ठाउँ देख्छन् त्यहाँनिर, त्यहाँ गएर तोप राखेर त्यहाँबाट हमला हान्छु भनेर आफै अगाडि बढ्छन्। वास्तवमा बलभद्र कुँवरले त्यो लोभ्याउने भन्छ, ल्युरिङ ट्याक्टिक्स भन्छ यो हनी ट्र्याप, हिजो आजको हिसाबमा हनी ट्र्यापिङ गरेर उनले त्यो खाली ठाउँ राखिदिन्छन्। त्यहाँ आएपछि ठोकुला भनेर राखिदिएको ठाउँमा नभन्दै त्यो पासोमा यिनीहरू पर्छन् र यो उत्तर पश्चिम यो किनाराको अग्लो चौरमा यिनीहरू आउँछन्। र अब त्यसमा चाहिँ यो मेजर जनरल लुडो हमला गर्न भएर अगाडि बढ्छन् त्यहाँनिर त्यो खाली ठाउँमा, त्यहाँबाट किल्ला हान्नलाई। यताबाट फेरि नेपालीले ड्र्याम ड्र्याम चाहिँ अब ठोकेपछि तुरन्त त्यहाँ खुत्रुकै 7 जना चाहिँ ती मर्छन् ब्रिटिसहरूको फौजहरू। त्यसपछि मेजर लुडो आफै घाइते हुन्छन् ढुङ्गा लाएर, यी महिलाहरूले हानिदिएको ढुङ्गाले यिनी घाइते हुन्छन् र त्यसपछि उनी फेरि फिर्ता हुन्छन् तलतिर। अब फेरि यो मेजर लुडोले फेरि हमला गर्छन् यहाँ यो मेरो अगाडिको ओह्रालो साइडबाट, फेरि फेल हुन्छन् र उनका साथमा आएका 200-300 फौजमा त कोही पनि पछाडि हुँदैन, 4-5 जना नि पछाडि, सब भागाभाग गोर्खालीहरूको देखेर यस्तो हुन्छ त्यहाँनिर। तपाईँहरू कल्पना गर्नुहोस् कति आत्तिएका थिए यो गोर्खाली फौजको हमला देखेर। मेजर एकजना 400 जना चाहिँ फौज लिएर बढेको मेजर पछि त्यो माथि आइपुग्दा 4 जना नि साथमा छन्, सब भागिसकेका। अब यस्तो स्थिति भइसकेपछि यताबाट नेपालीले ठोकिरहेको हुन्छन्, काउन्टर अट्याक भन्छ यसलाई, अब हानिरहेको हुन्छन् माथिबाट। र अब फेरि मेजर जिलेसीको अब आफै साथमा आइरहेको हुन्छन् अगाडि, फेरि अब म बढ्छु भनेर चाहिँ उनी फौज लिएर अगाडि बढिरहेको हुन्छन्। अब कस्तो होला तपाईँहरू विचार गर्नुहोस्। ऊ बढेको छ, उसलाई गोली लागेको छ, ऊ गरेको छ, ऊ मरेको छ, उता भागेको छ। अब डिभिजन कमान्डर आफू अगाडि बढ्छन्, तर उनी एउटा बहादुर थिए। वास्तवमा म भन्छु उनी नेपाली सेनाका एउटा वीर सपुत भक्ति थापा जसको म उदाहरण दिन्छु। जो भक्ति थापा पछाडि लागेनन्, उनी अगाडि लाग्दाखेरि, अगाडि नेतृत्व गर्दाखेरि उनले वीरगति प्राप्त। त्यसै गरेर मेजर जनरल जिलेप्सीले अब म अगाडि नेतृत्व दिन्छु भनेर अगाडि बढे। अगाडि बढ्दाखेरि ड्याममा नेपालीको चाहिँ गोली गरेर उनको छातीमै लाग्छ, इमिडिएटली उनी त्यहाँ चाहिँ वीरगति प्राप्त गर्छन्। हो, उनी दुश्मन पक्षका थिए, उनी एउटा वीर योद्धा थिए, हामीले उनको सम्मान गर्नुपर्छ। हामी नेपालीले जान्नुपर्दछ लडाइँमा हार जित हुन्छ, मर्ने मार्ने हुन्छ। So that this is the war, this is the battle. यो युद्ध हो, यो पूजास्थल होइन, मर्ने मार्ने हुन्छ। तर जो मर्छ बहादुर उसको पनि सम्मान गर्न जानुपर्छ। त्यही भएर हो ब्रिटिसले यहाँ बलभद्र कुँवरको तल स्मारक एउटा मेमोरियल बनाइदियो। तल पनि सरदार भक्ति थापाको उता लास बुझाएर उनलाई समाधि बनाइदिएको छ तल। यो हामीले नेपालीले सिक्नुपर्छ यो चिजहरू हो। भनेपछि मेजर जिलेप्सी एउटा बहादुर योद्धा थिए, तर उनलाई गोली लाग्यो, उनी ढले। अब त्यो एउटा बहुत उनीहरूको लागि दुःखद क्षण थियो। र उनको साथमा फेरि अर्को लप्टन पनि मर्छ, यो ओहरा भन्ने मर्छन्।
र क्याप्टेन वायर्स घाइते हुन्छन्। र यसरी यो 11 बजेको थियो बिहान। यो यसरी यो मेजर जनरल जिलेप्सी त्यहाँ ढल्दाखेरि उनले वीरगति प्राप्त गर्दाखेरि अब कस्तो भयो होला फौजको मनोबल ब्रिटिसहरूको, कति यिनीहरू आत्ते होलान्। हो, नेपालीहरूको एकदम उच्च मनोबल थियो। यही क्षेत्र हो, मभन्दा 100 मिटर, मभन्दा 50 मिटर पश्चिमपट्टि छ यो किल्ला। अहिले म यहाँलाई देखाउँछु यो इलाका। भनेपछि अब आएर त्यतिखेर आएर अब थुप्रै मान्छे मरिसकेका हुन्छन्। यो मेजर जनरल जिलेप्सीसँगै मर्नेकै सङ्ख्या पनि यो 35-40 जना हुन्छन् एकै ठाउँमा, त्यसरी मर्छन्। अब कमान्डर मरिसकेपछि यसका सहायक कमान्डर भएर आएका मेजर जनरल जिलेप्सीका सहायक ट्वाइसी भन्छौँ हामी, सहायक गणपति, अब सहायक डिभिजन कमान्डर, अहिले सहायक पृतनापति मेजर जनरल यो कर्नेल मावीले नेतृत्व लिन्छन्। अब कर्नेल मावीले अब फेरि फौजलाई तल झारेर रिएडजस्टमेन्ट, रिग्रुपिङ भनेको फेरि यसलाई बाँडफाँड गरेर अब कमी कमजोरीमा फेरि यिनले टालटुल पारेर अब यिनले लडाइँ बन्द गर्छन्। यिनले लडाइँ करिब 3 हप्ता यिनले लडाइँ बन्द गर्छन्। यिनले के के गर्छन् अब भनेपछि फेरि यिनले कलकत्तामा चिठी पठाएर बनारसबाट ठुल्ठुलो तोपहरू मगाउँछन्, यिनले फौजहरू मगाउँछन्, रासन पानी अब नेपालीहरूले पाउने रासन पानी बन्द गर्न लाउँछन्। यहाँ चाहिँ भाड भैलो नेपाली सेनाभित्र यहाँ चाहिँ विद्रोह गराउन लाउँछन्। यहाँ चाहिँ स्थानीय रूपमा भर्ना भएका नेपालीहरू जसलाई नेपाली बुझ्दैन थिए, बोल्दैन थिए, कुमाउँबाट आएका नेपालीहरू, गढवाल क्षेत्रबाट आएका नेपाली फौजहरूलाई यिनीहरूले भड्काए, रासन पानी दिन बन्द गराए, नेपालमा को हाम्रो पानीको पाइप, बाँसको पानीको पाइप कटाए आदि इत्यादि गरे यिनीहरूले। यसरी हामीलाई घेराबन्दी गराएर आत्मसमर्पण गराउन खोजे, तैपनि नेपाल आत्मसमर्पण गरेन। र त्यसपछि उनले 3 हप्तासम्म करिब 0.75 महिना यिनीहरू तल बसे। अब यिनीहरू झन्डै झन्डै यिनीहरू हतोत्साहित भइसकेका। सायद यतिखेर नेपालको तर्फबाट हो देखियो, पछि फौज देखियो, बडाकाजी अमरसिंह थापाले यो क्षेत्रलाई अथवा चौतारे वंशाले कुमाउँ क्षेत्रबाट एउटा गजबले यहाँ चाहिँ फौज पठाइदिएर समयमा ठोक्न सकेका भए हामी यो सतलज मलाउ क्षेत्रको लडाइँ हार्ने थिएनौँ। यो दुईटै क्षेत्रमा हामी जित्ने थियौँ। यो जितेको भए हाम्रो नेपाल गुम्ने थिएन। यहाँ यो क्षेत्र त्यसपछि गएर हामीले मलाउ क्षेत्रमा लडाइँ हारेपछि, कुमाउँ क्षेत्रमा हारेपछि नै हामीले पूर्वी नेपालपट्टि मकवानपुरमा पनि हामी सन्धि गर्न बाध्य भयौँ। भनेपछि यहाँ किन यसरी ग्याप भयो? 3-3 हप्तासम्म, 1 महिनासम्म पनि के भयो यहाँ? अब मैले इतिहास देखेँ, फौज पठाइयो तर ब्रिटिसले यहाँ घेराबन्दी गरेकोले भित्र छिर्न सकेन भन्ने देखियो। यदि ब्रिटिस बढ्दै थियो भने अन टाइम एउटा 500 फौज यहाँ छोडिदिएर कमान्डरले त्यति मात्रै फौजको भरमा डिभिजन कमान्डर अथवा यहाँका प्रशासक बडाकाजी अमरसिंह थापाले किन छाड्यो होला नि त 500 फौजलाई मात्र यहाँ? किनभने अङ्ग्रेजको एडभान्स भएको थाहा छ उनलाई, अङ्ग्रेज आउँदैछ भनेको थाहा पाएर नै उनी आर्की भन्ने ठाउँबाट सरेर उनको चाहिँ क्षेत्रीय मुकाम एउटा आर्की दरबार छ, हामी पछिहरू देखाउँछ यहाँहरूलाई। त्यहाँबाट उनी मलाउ किल्लामा आउँछन्, त्यहाँबाट उनले प्रशासन चलाउँछन्। उनलाई थाहा छ अङ्ग्रेज बढेको हो। पहिला नै हामीले करिब करिब यहाँ 1000, 1200, 1500सम्म फौज राख्न पाएको भए यो अवश्य पनि हामी नेपालीले जित्थ्यौँ, यसमा कुनै शङ्का छैन। अब त्यो 400 जति फाइटिङ ट्रुप्स भएको त्यति नेपालीले जे गर्यो यो एउटा त सायद उपन्यासै भन्छु म, यो त दन्त्य कथा नै भन्छु, जुन चाहिँ विश्वासै गर्न सकिँदैन चिजहरू। यत्रा ब्रिटिसहरू मारेको, यत्रो 781 जनालाई च्यान बनाएको छ एकै ठाउँमा, 1535 जनालाई त यहाँ घाइते बनाएको छ। अब यो त विश्वासै गर्न सकिँदैन यो चिजहरू। अब त्यो चिज भयो, एउटा बहादुरताले भयो हो। अब 3 हप्तापछि अब कर्नलले यो अब यिनले अर्को योजना गर्छन्, यिनको ट्वाइस यो यिनले अर्को योजना बनाउँछन् फेरि। र गरिसकेपछि यो तेस्रो हमलामा उनले 24 नोभेम्बरमा उनले आदेश इस्यु गर्छन् र के के कहाँ कहाँबाट हमला गर्ने, कसरी गर्ने भन्ने कुरामा उनले बाँडफाँड गर्छन्। र मेजर लुडोलाई यो अगाडिबाट हमला गराउने, फ्रन्टल अट्याक, पूर्व पश्चिम भनेको मेरो अगाडिबाट हमला गराउने र यो पूर्व र यो पश्चिम इलाका भनौँ न, यो पुरा यो ठुलो छ, यो यसको मोडा ठुलो छ, करिब 400 मिटरको यो 500-400 मिटरको झन्डै झन्डै 1 किलोमिटरको मोडा छ यो तलबाट हेर्ने भने यो पुरा ढाकेर अगाडि आउने भनेको छ। एक होइन 2 किलोमिटरभन्दा बढीको मोडा छ यो तलबाट आउँदाखेरि यो ढाकेर आउने भएर उनलाई यत्रो ठुलो टार्गेट दिएको छ यसमा। त्यसपछि गएर यो अनि उनलाई त्यसपछि गएर मेजर वाल्डक, यसलाई साउथ वेस्टबाट भनेको, साउथ वेस्ट भनेको यो साउथ भयो, यो उनलाई यसरी यताबाट बढाइएको छ। त्यसपछि गएर क्याप्टेन ओकलाई नर्थ वेस्ट, नर्थ यो भयो पश्चिम हो, यताबाट बढाइएको छ। र त्यसपछि क्याप्टेन ओकलाई के पनि भनेको छ भन्दाखेरि यो लाखन्द गाउँ छ यतापट्टि, यो गाउँमा एम्बुस थाप्ने, यहाँबाट लडाइँबाट भाग्ने नेपालीलाई त्यहाँ मार्ने, एउटा ब्लकिङ पोजिसन पनि भन्छौँ हामी, एम्बुस पनि भन्छौँ, त्यहाँ उनले चाहिँ स्थापना गराउँछन् त्यहाँनिर। त्यसपछि क्याप्टेन कल्टमनलाई यिनले पूर्वबाट यो अस्टल गाउँमा यिनले ब्लकिङ पोजिसन यहाँ पनि थाप्न लगाउँछन् र यिनले मेजर लुडोको पूर्वपट्टिको फ्रन्टलाई भनौँ न फ्ल्याङ्क प्रोटेक्सन भन्छ, यसरी यताबाट नेपालीले हमला गर्न नसकोस् भनेर यो अस्टल गाउँमा यिनलाई एम्बुस थाप्न राखिन्छ। र अब नेपालको साइडमा अघि पनि मैले भने क्याप्टेन बलभद्र कुँवर आफू कमान्डर भए, ओभरअल कमान्डर भए। त्यसपछि यिनको अन्डरमा काजी जसपाउ थापा मैले यहाँ पाएँ इतिहासमा। यी काजी जसपाउ थापा पनि भीमचन्द थापाका कोही नजिक नातेदार हुन् कि भन्ने मलाई लाग्छ, किनभने यिनले पूर्वको दुल्लुमा जसपाउ पौवा कस्तो राम्रो बनाउनु भएको छ, त्यहाँ कस्तो प्रशासक भएर बस्नु भएको छ। मैले उहाँको चाहिँ शिलालेखहरू धनकुटामा पाएँ, त्यहाँ प्रशासक भएका रहेछन् भन्दा यी अब एउटा प्रख्याति कमाएका यिनी सैनिक कमान्डर चाहिँ मैले यहाँ आएर मात्र थाहा पाएँ, जसपाउ थापा। त्यसपछि सुबदार चामु बस्नेत, जमदार विजय खत्री, जमदार सिंहवीर घरती मगर, जमदार चुडामणि राणा, त्यसपछि सुब्बा चन्द्रवीर थापा। उतिखेरको जमानामा सिकारी, सुब्बा, बैदार, खरदार सबैले लड्नु पर्थ्यो। यसमा सेना मात्रै भन्ने थिएन, अब सेनाको पदले मात्रै होइन। त्यसपछि काजी रणसिंह बस्नेत, त्यसपछि काजी रेवन्त कुँवर, सुब्दार रिपुमर्दन थापा, सुब्दार गम्बसिंह थापा लगायतका यहाँ चाहिँ अब सैनिक कमान्डरहरू यहाँ रहेछन् उहाँको मातहतमा भन्दा यी सबै हिरोहरू थिए यिनीहरू, वीरहरू थिए यिनीहरू। अब हो धेरै पछि यिनीहरूले वीरगति प्राप्त छन्। र फौजहरूमा अब यो थुप्रै देखिन्छ, जस्तै अब हामीले भनेको 500 600 मात्र नभइकन बढी देखिन्छ, तर यिनीहरू भित्र आउनु पाएको। जस्तै फौजमा कालानाल कम्पनी, गोरख कम्पनी, अहिले पुरानो गोरख भनिन्छ यसलाई, ज्वालादल company, Ranjang company, Randal company, Barakh company, Kalijang company, Nanda Boxing company, Sardujang company लगायतका फौज हेर्दाखेरि 1200-1300 फौज यहाँ पक्का 1400 1500 फौज थिए, तर 1200 थिए। तर के रहेछ भन्दाखेरि यी कम्पनीहरू गढवालबाट पठाएका रहेछन्, त्यसपछि कुमाउँबाट पठाएका रहेछन्, तर यिनीहरू आधीभन्दा बढी फौज चाहिँ ब्रिटिसले वरिपरि घेरेका हुनाले यहाँ भित्र आउनै पाएन यिनीहरू। यस्तो बर्बादी भयो यो ब्रिटिसको इन्सर्कलमेन्टमा परिसकेपछि केही काम लागेन यहाँ। र यदि पहिला मैले भने यो ब्रिटिसहरूको मुभमेन्ट हामीलाई थाहा थियो, डिभिजन आउँछ भन्ने कुरो थाहा थियो, त्यो थाहा हुँदाखेरि प्रायरली हामीले यहाँ यसलाई मजबुत पारिदिएको भए बेकार भयो। यो पछि पठाएको न पाडाको मुखमा न ढुङ्ग्रामा भने जस्तो उखान भयो, न त्यो फौजले यहाँ मद्दत दिन सके, न भित्र आउन सके, न भित्रको हाम्रो क्षति हामीले रोक्न नसक्यौँ। यो एउटा के भन्ने एउटा विचारणीय एउटा पक्ष छ यो। र अब युद्ध हुन्छ। अब त्यसपछि यो दोस्रो फेजको, तेस्रो फेजको कुरा गर्दैछु, फाइनल लडाइँ। अब अङ्ग्रेजले धुवाधार किसिमबाट एउटा ब्रिटिसको लागि बेइज्जती भयो यो। गभर्नर जनरल लर्ड मोहिया उसको लागि बेइज्जती भयो यो, अचम्मै भयो यो। त्यसपछि उसले 26 नोभेम्बरमा यो मध्याह्नबाट लडाइँ सुरु गर्छन् यिनीहरूले। अब है खटाइएको फौजहरूबाट वरिपरिबाट सुरु गर्छन् यो। र अब 26देखि 27 नोभेम्बरसम्म 24 घन्टासम्म फौज यो तोप हानेको हानै हानेको हानै, पानी परे जस्तो यति गोली यो तोपको फायर गरिन्छ यहाँ। यहाँ चाहिँ मान्छेको टाउको उठाउन दिँदैन यहाँ।
र यो किल्लाहरू अब ठुलो तोप ल्याएको छ, किनभने पहिला सानो तोपले किल्ला फुटाउन सकेन, पछि गएर यो ठुलो तोप लिएर आएपछि त्यसले किल्ला फुटाउन थाल्यो, दुलो पार्न थाल्यो। अब र अब यो असल्ट गर्नलाई अब त्यसपछि अब फौज बिस्तारै अगाडि बढ्छ। यो मेजर इङ्गलेबी र यो क्याप्टेन पार्करहरू यिनीहरू अब अगाडि अगाडि तोप फायर भइरहेछ, पछाडि पछाडि यिनीहरू यो पैदल फौजको रूपमा यिनीहरू असल्ट गर्दै अब अगाडि बढिरहेको थियो। भनेपछि अब यिनीहरू किल्लाको नजिक आइपुग्छन्। यतिखेर नेपालीको चाहिँ किल्लाभित्र पानी छैन, एक हप्ता भइसक्यो, खाना छैन, कति मरिरहेका छन्, बच्चाहरूले अब रोइरहेका छन्, मरिरहेका छन्, आमाहरू मरेको आमाको बुबु चुसिरहेका छन् बच्चाहरू। यिनीहरूले यो देख्छन् भित्र तोपको चाहिँ त्यो तोपले धुलो पारेको चाहिँ त्यो किल्लाबाट हेर्छन् भित्र, ओहो सबै यो पन्जी भन्छौँ हामी, बाँसको सुइराहरू ठाडो पारेर राखेको छ, मरेका लासै लास छन्, बच्चाहरू मरिरहेका छन्, महिलाहरू मरिरहेका छन् त्यहाँ, यस्तो देख्छन् यिनीहरूले र विवश ऊ देख्छन्। र त्यसपछि अब तैपनि गोर्खालीहरूले र यो महिलाहरूले युद्धमा थुप्रै मान्छेहरूले त्यतिखेर मारिरहेछन्, ढुङ्गाले हानिरहेछन्। र अङ्ग्रेज अब अझै अब भनौँ न अङ्ग्रेज बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो अङ्ग्रेज भनेपछि। र अब पछि गएर फेरि इन बिट्विन फेरि यो यहाँनिर गोर्खालीले फेरि किल्लाबाट ठोक्छन्, फेरि त्यतिखेर पनि फेरि अलिक फर्कन्छन्, अगाडि बढ्न सक्दैन यिनीहरू। पछि फेरि यो लेफ्टिनेन्ट कर्नल प्रमुख सेना, अब हामीले त प्रमुख सेना भन्नु मिल्दैन, यो लेफ्टिनेन्ट कर्नल यो क्याम्पबेलले थप फौज लिएर आउँछ, त्यसपछि एउटा रेजिमेन्ट लिएर आउँछ उसले, र फेरि तोपहरू लिएर आउँछन्। र त्यसै गरेर फेरि लेफ्टिनेन्ट कर्नल यो ओकल्यान्डले फेरि थप फौज र आर्टिलरीहरू फेरि अरू लिएर आउँछ, तोप लिएर आएपछि फेरि यो लेफ्टिनेन्ट अगाडि बढ्दै गर्दाखेरि ती महिला समेत निस्केर हामी नेपालीको तर्फबाट फेरि यिनीहरूले हान्छन्, खुकुरी तोप हानेपछि त्यहाँ अन the spot एकजना लप्टन उपसेनानी अथवा लेफ्टिनेन्ट सहित 10 जना अन the spot फेरि यहीँ तल मृत्यु हुन्छ। र उनीहरू अब उनीहरू त्यसपछि एकचोटि फेरि फर्कन्छन् यिनीहरू। र फाइनल्ली यिनीहरू गए पछि के हुन्छ भनेपछि अब यिनीहरूको झन्डै 636 जना जति घाइते भइसकेका हुन्छन्, यिनीहरू 864 जना जति त्यतिखेर अप्रत्यक्ष प्रत्यक्ष प्रभावित भइसकेका हुन्छ मर्ने र यो घाइते गरेर। अब अहिलेसम्म यतिखेरसम्म नेपालीहरू तर्फबाट वीरगति प्राप्त गर्ने, अब यो लेखेको इतिहास हो, तर अब हामीले देखेको छौँ 600 जना ती मान्छे भएको ठाउँमा लास्टमा अब कति भागेका छन् यहाँबाट नेपालीहरू, फौज भागेर ब्रिटिससँग मिलेका छन्, कति युद्धभूमिबाट कता भागेका छन्, कोही मरेका छन् भन्दाखेरि मर्नेहरूमा यो कमान्डरहरूमा सुब्बा चन्द्रवीर थापा वीरगति प्राप्त गर्नेमा, सुब्बा नाथु माझी, सुबेदार सुब्बा नाथुमा, सुबेदार नाथु माझी, सुब्बा नाथु माझी, सुबेदार दलजित कुँवर, जमदार दलजित साई लगायत थुप्रै नेपालीको यहाँ वीरगति प्राप्त भएको छ यो ठाउँमा। यी सबैलाई मेरो सलाम छ। ती सपुतहरू तपाईँहरूले कहाँ छ काठमाडौँ, कहाँ छ नेपालको राजधानी, यहाँ आउनुभयो देशको माटोको लागि, यो देश बचाउनुको लागि। आज हामीहरू यहाँ गाडी चढेर आउँदा पनि हामीलाई यत्रो ढाड दुखेको छ, हामीलाई यहाँ दुःख भएको छ, पीडा भएको छ हामीलाई। तपाईँहरू कोशी के अरे तपाईँहरू अब कर्णाली तर्नुभयो, तपाईँहरू त्रिशुली तर्नुभयो, भेरी तर्नुभयो, सेती तर्नुभयो, यत्रो तरेर कहाँ आइपुग्नु तपाईँहरू यहाँ? तपाईँहरूलाई केही पनि भएन, तपाईँहरूले सातु खट्टे चिउरा खाएर आइपुग्नु, तपाईँलाई केही पनि भएन यहाँ। तपाईँहरूले कानै जुत्ता लाउन सक्नु भएन भनेको बेलामा तपाईँको घर परिवार कहाँ थिए? यहाँ आएर त जुन एउटा शहादत प्राप्त गर्नु हो, तपाईँप्रति मेरो नमन छ, सलाम छ। तपाईँ सपुतप्रति अब पनि तपाईँहरूले यो देशको लागि आशिष दिनु परेको छ। यो ठाउँमा आएर रुन हुँदैन, म एउटा पूर्व सिपाही हुँ, तपाईँहरूलाई म एउटा सलाम गर्छु, स्याबासी दिन्छु म। अब फेरि ब्रिटिसहरूको तल गएर फेरि यिनीहरूले हेर्नुहोस्, फेरि यिनीहरूले अब आर्टिलरीबाट फेरि फायर गर्छ यिनीहरूले। र अब मैले भनेसँगै किल्लाभित्र पानीको एकदमै अभाव छ, 100 जना मान्छे नै बाँचेको छैन अब त्यहाँभित्र। अब के गर्ने भनिसकेपछि यो अब नयाँ नेपालीहरू जो कुमाउँ गढवाल र यो देहरादुने नेपालीहरू सेनाबाट भाग्ने गएर ब्रिटिससँग मिल्दिने, पानीको मुहान यहाँ छ, यहाँबाट पानी ल्याएको छ भनिदिने, त्यसपछि यहाँ यहाँ चाहिँ हमला गऱ्यो भने यिनीहरूलाई मार्न सकिन्छ भनेर यिनीहरू उताबाट कुरा लगाइदिन्छ। यिनीहरूले आफ्नै तर्फबाट लडेका चाहिँ फौजहरू दुश्मन हुन जान्छन् यिनीहरू। अब के गर्ने भनेपछि यतिखेर क्याप्टेन बलभद्र कुँवरलाई यो फौज नियन्त्रण गर्न धेरै गाह्रो परेको हुन्छ र अब सबैजना मिल्छन् यहाँनिर। अब उनका अब सबअर्डिनेट कमान्डरहरू, मातहतका कमान्डर बसेर के भन्छन् भने अब क्याप्टेन कुँवर बलभद्रलाई अब किल्ला छाडौँ, अब मर्न हुँदैन, किनभने अब अर्को ठाउँमा पनि युद्ध भइरहेछ, हामीले अन्त पनि सहयोग गर्न जानुपर्छ भनिसकेपछि उनीहरूले सबै मिलेर अब यो किल्ला छाडिदिने निर्णय गर्छन्। र यो 30 नोभेम्बर 1814 को बिहान 400 बजे भनेको यो अहिले जनवरी भयो भन्दा अब यो नोभेम्बर महिनामा यिनीहरूले बिहानी पख 4 बजे नै यिनीहरूले किल्ला छाडिदिएर उनीहरू बाहिर निस्कन्छन्। 90 जति अब यो किल्लाभित्र 90 जना जतिको लास भेट्छ ब्रिटिसले, अब 93 जना जति घाइते भेट्छ भित्र, विभत्स दृश्य देख्छ ब्रिटिसहरूले त्यो किल्लाभित्र। भनेपछि अब यो किल्लाभित्र पहिला आउने यो मेजर केली हुन्छ, उसले आफ्नो वर्णन गरेको छ। त्यो गोली लागेर तोप लागेर घाइते भएका महिलाको बच्चाले बुबु चुसिरहेको हुन्छ, पानी पानी भएर कराइरहेछन् त्यहाँ। अब त्यहाँ घाइतेहरू, अब यो चिजहरू देखिन्छ यसमा। र जुन अब यहाँबाट किल्ला खाली गरेर क्याप्टेन बलभद्र कुँवर र करिब 80 जना ती मान्छे यहाँबाट पश्चिम उत्तरतर्फको यो नाहान श्रीमोहर नाहानको जेथक किल्लामा, जहाँ उनका मामा काजी रणजोर थापाले त्यहाँ युद्ध लडिरहेका थिए, त्यहाँ मिल्न जान्छन्। र यो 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 युद्ध अक्टोबर 19 1814 देखि नोभेम्बर 30 1814-15सम्म गर्दा 1 महिना 12 दिन यो किल्लाबाट युद्ध लडिएको थियो। त्यत्रो दिनसम्म यहाँ अडाइएको थियो, थामिएको थियो। त्यत्रा 781 जना ब्रिटिस मारिएको थियो, 1550 जति ब्रिटिसहरू घाइते बनाइएको थियो ब्रिटिस फौजलाई। यो कसरी सम्भव थियो? र यो वीरता, हार्ने जित्ने लडाइँको एउटा यो सासो सत्य हो। यो रिजल्ट चुनाव पनि एउटाले जित्छ हार्छ, सासो सत्य हो। त्यसमा रहेका चुनावमा हार्नेको एउटा अनेस्टी, इमान्दारिता, त्यसको बहादुरिता, युद्धको बहादुरिता, त्यो मूल्याङ्कन गर्न जरुरी छ। यही भएर नै ब्रिटिसले बहादुर योद्धा बलभद्र कुँवर, क्याप्टेन बलभद्र कुँवर लगायतको सम्मान गरेको छ आजसम्म पनि। र यो युद्धले एउटा नेपालीको वीरता झल्काएको छ। यो इलाकामा गोर्खाली गोर्खाली गोर्खा बहादुर बहादुर तिनै वीरहरूले लडेका हुनाले आज हामी संसारमा फकल्यान्डदेखि, अर्जेन्टिनादेखि, बेलायतदेखि, अमेरिकादेखि, फ्रान्सदेखि, जापान, चाइना, सिङ्गापुर, भारत लगायतको संसारभरि हामी गोर्खाले फेमस छौँ, प्रख्याति छौँ, फेमस छौँ हामीहरू। हो, त्यो गोर्खा अहिले अब गोर्खा अहिले पर छ, यहाँबाट धेरै पर छ, धेरै टाढा छ गोर्खा। त्यो गोर्खालाई गोर्खा बनाउने पनि, गोर्खाली फेमस बनाउने पनि ती लिगलीकोटमा गोर्खा वंशीय शाह वंशीय राजा स्थापना गर्ने द्रव्य शाहदेखि राम शाह, पृथ्वीनारायण शाह, तिनका बुहारी राजेन्द्र लक्ष्मी, तिनका पृथ्वीनारायण शाहका कान्छा बहादुर शाह, राजा महेन्द्र लगायतको योगदान अतुलनीय रहेको छ। तिनका मातहतमा काम गर्ने हामी सबै जातका फुलबारी, हामी हिमालदेखि तराईसम्मको सम्पूर्णको योगदान रहेको छ। सो that we are चिनेका छौँ। हाम्रो इतिहासलाई अब मूल्यन नगरौँ। हामी नेपालभित्र रहने हामी नेपालीहरूले आफैले आफैलाई अब मूल्यन नगरौँ। यो तपाईँका पुर्खाको इतिहास हो, पुर्खाको रगतको बलिदानी हो यो।
अहिले आएर यो र त्यो पहाड र तराई, हिमाल र त्यो चुच्चे र थेप्चे हेर्नुहोस्, यो तपाईहरूलाई पाप लाग्छ। खल्तीमा नेपालको नागरिकता बोकेर नेपाली भएर नेपालको इतिहासलाई जुन गाली गर्ने अहिले संस्कार बढेको छ, जन्मेको छ, यसले पक्कै पनि हामीहरूलाई यसले फाइदा गर्ने छैन। अन्तमा फेरि पनि यो युद्धभूमिमा वीरगति प्राप्त गर्ने सम्पूर्ण नेपाली सिपाहीहरूप्रति मेरो सलाम छ। धन्यवाद।
समाजको आवाज.com।